हामी चाहिँ फाइनली यहाँ तातो पानी नुहाउने ठाउँमा आइपुगेका छौँ। हेर्नुहोस् है, अब तल नुहाउने ठाउँहरू छ। हामी चाहिँ यो आएर होटलमा बसिराखेका छौँ। अब हामी एकछिनपछि एकछिन घुम्ने अनि हामी नुहाउनु जानेछौँ। नुहाउने ठाउँ चाहिँ उता हो, त्यहाँ चाहिँ शिवजीको स्ट्याचु पनि बनाइरहेको रहेछ। खोला कति राम्रो छ, दामी छ। पानी म माथिबाट जान्छु नि छोरा, है है, तिमीले मात्र निकाल। ल जाऊ त आफै, म माथिबाट आउँछु। ल हो, good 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 boy. Guys यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ कि, अनि मलाई चाहिँ डर लाग्यो। यहाँनिर यस्तो खतरा छ यार, दामी छ। म फेरि अलिकति खोला नाला अनि भिर पखा डराउनेमा पर्छौँ गाइजहरू।
के गर्नु
खाँसाबाट आउँदैछ गाडी। वाउ, यस्तो झर्ना चाहिँ दामी लाग्छ। तर त्यहाँ गएर छेउमा त डर लाग्छ नि मलाई।
उयो
यहाँ नजाने अङ्कललाई फेरि अहिले फर्किनु ढिलो हुन्छ होला नि, कति टाढो छ।
जाने
गाइजहरू my God, हेर कस्तो राम्रो राम्रो के के बनाएको हो है।
उता माथि
चाइना बोर्डर आयो है साथीहरू, हामी चाइना बोर्डर पुगिसक्यौँ। चाइना बोर्डर तर उता कति खराब छ ल।
होइन क्या हाम्रो होइन, त्यो पनि हो। हाम्रो चाहिँ उयो छ होइन, उनीहरूको खोलामै सिसी क्यामेरा छ, हाम्रोमा होइन।
हो नि,
खोलामै सिसी क्यामेरा छ अरे कि उनीहरूको।
यस्तो छ है चाइना बोर्डर। मलाई अघिले सिकाएको मैले जानिहालेँ नि पक्रिनुलाई। यता राख्ने रहेछ बाइक रे। चाइना बोर्डर हेरौँ है साथीहरू, गाइजहरू, त्यो माथि चाइना बोर्डर
चाइनाले पनि भक्के बनाइराखेको छ।
बनाइराखेका छन् चाइना जस्तो क्या हामी नेपाली।
कस्तो पिलर हालेको थियो, पिलर त सबै ल्याङ ल्याङ निस्किसक्यो।
ल्याङ ल्याङ निस्किसक्यो अरे हाम्रो भाउजूले त्यसो भन्नुहुन्छ गाइजहरू।
यहाँ तल खोलामा कस्तो पुल हालेको छ, पिलर उल्टे हालेको थियो,
चाइनाले त्यो बनाएको त कति गहिरो कति गहिरो।
आमामामा खतम भएछ नि दाइ, यसपालको पहिरोले होइन यो।
हो त,
राम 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 बिजोग बनाएछ।
कम्ती नचाहिने बिल्डिङ गाडिरहेको छ।
अहिले अनि माथि माथि मात्रै गरेर के हुन्छ होला र, पछि तल पहिरो जाइहाल्छ।
गहिरो गरे अब
गहिरो गरेर त होला जस्तो
यो पहिरो झर्छ भनेर अगाडि नै यतापट्टि होइन।
पहिरो धेरै भएको छ, पहिरो धेरै गहिरो गाडेको छ।
हाम्रो नेपालको चाहिँ यता वारी चाहिँ केही गरेको छैन, यता यस्तो छ, उता चाहिँ यहाँ पुरा रोकथाम गरिराखेको छ। हाम्रो नेपालीहरूको चाहिँ भगवान भरोसा भनेर छोडिदिन्छन् हाम्रो सरकारजीहरूले। हेरौँ है गाइजहरू,
अहिले फेरि बिर्सिन्छ क्या हाम्रो।
कहाँ अनि उसले लियो के अरे।
ऊ त्यो भित्र मफलरभित्र हालिदिने।
यस्तो यस्तो खालको सहरहरू छन् गाइजहरू, खाजा घरहरू पनि।
त्यो जुससँगको भाँडा कति 400 कति पर्छ।
ए
के को बिरुवा हौ?
यो त फुल हो।
कहाँ किन्नु भयो त पर्ने? त कहाँ किन्नु? यहीँ किनेको? अनि त्यो 5 वटा दिएको रहेछ नि।
यस्तै यस्तै छ है गाइजहरू, पछि हेर्नु होला तपाईँहरू पनि आउनुभयो भने। नआउने जतिले, आउने जतिले त देखिसकेकै हुन्छन् गाइजहरू।
लाउने कुरा ल्याइदियो भने।
बिजुलीले चलाउने गाडी तेलको सदुपयोग हुन्छ, धनी धनीले सबले किन्नु होला।
अघि कुद्ने गाडीहरू पनि त यिनीहरू हो नि होइन?
अब यता चाहिँ पस्नु दिँदैन। ए लिपिङ सिन्धुपाल्चोक तातो पानी भन्सार कार्यालय यस्तो पनि छ है गाइसहरू। अब हामी चाहिँ गेटमा। ओ यहाँ त गणेशजी भगवानजीको जय होस्। ए यस्तो रहेछ। ओ त्यो त अस्तिको पहिरोले त्यस्तो बनायो होला नि, झ्यालट्याङ झ्यालटुङ नै बनाएछ। यस्तो छ है यहाँ साथीहरू।
जाङ्नु रे, जाङ्नु टिबेटन नाम हो क्या हो जाङ्नु।
चाइनामा आइसके, चाइनाको बोर्डरमा साथीहरू। हेर्नुहोस् है गाइजहरू, यो भिडियो चाहिँ जसरी भए पनि मेरो अभिको च्यानलमा आउँछ, अभि हङ्सीको च्यानलमा आउनेछ। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। यस्तो यस्तो खालको ठाउँहरू छ, हेर्नुहोस् है साथीहरू, गाइसहरू, यस्तो यस्तो खालको ठाउँ छ।
त्यो कल खोलिरहेको छ क्या त्यो
यसरी मेहनत गरिराखेको छ गाइजहरू। ओ my God, hello सबैजना आउनुहोस् है।
यो नेपालको उनीहरूको फलामको जस्तो छ होइन, हाम्रो त उयो पत्ताले 61 welcome नेपालै कस्तो क्या हाम्रो चाहिँ।
कालो
कालो भएर उता जान पाइने।
त्यहाँबाट लहर छ होला,
उता जानु पाउँदैन।
उताबाट
कालो छ
अनि अघिकोहरूले कहाँबाट सामान ल्याएछ?
तिनीहरू त अनि पास होला।
ए यहाँबाट चाहिँ हामी छिर्नु मिल्दैन रे साथीहरू, यहाँबाट चाहिँ हामी छिर्नु मिल्दैन।
उताबाट रोक्यो।
नेपालको गेट यस्तो छ, welcome to Nepal साथीहरू। यहाँदेखि नै म चाइना गएको महसुस गर्नेछु साथीहरू। हामीसँग त के गर्ने, पासहरू पनि छैन, त्यो भएको कारण हामी जानु पाउँदैन साथीहरू। यी यस्तै छ है हाम्रो ठाउँ। यो चाहिँ प्योर चाइना। यहाँबाट चाहिँ गयो भने हामी छिर्नु पाउँदैन गाइजहरू। यस्तै छ है चाइना पनि, हामीले कस्तो नै छ होला भनिन्छ यी यस्तै। यहाँबाट फर्किसक्यौँ गाइजहरू। यहाँनिर मेरो बुनुको लागि मैले दुईवटा ज्याकेट अनि मेरो भुन्टुरेको लागि 3-4वटा लुगा अनि मेरो दुईवटा राजा दुईवटाको लागि एउटा एउटा ज्याकेट लिएको छु। अनि चाहिँ हामी अब चाहिँ नुहाउनुको लागि हामी फर्किँदैछौँ। अब फर्केपछि नुहाउँछौँ अनि त्यसपछि खानासाना खाएर हामी बेलुकी बास बसेर फेरि बिहान नुहाइधुवाइ गरेर हामी झर्नेछौँ गाइसहरू। काठमाडौँ रेडी भइरहेको छौँ निस्किन जानुलाई, झर्नुलाई गाइसहरू।
मेरो हो
यो घाउमा त्यो बर्खामा पाक्छ नि, ए त्यतिखेर यो यस्तो दामी औषधि हो यो।
ए उयो
मेमल्याम भन्छ हाम्रो भाषामा।
रोड त आम्मा खोलाले बगाएको बगाइ सबै है,
मेरो राजा मुख खोल है।
निकै उयो भएको छ।
यो मेरो हिराहरू पुरा रिसा। ए म कहिले काहीँ रिसाउँदाखेरि होइन गाली गर्छु, अनि तपाईँको काम भइन्जेल मात्रै माया गर्ने, त्यहाँबाट मलाई कराउने रिसाउने भने भने गर्छ, रिस उठ्ने काम गर्छ। अनि हामी चाहिँ सिँढी चढेको है गाइजहरू। भाउजू आमामा हिमाल चढे जस्तै भयो होइन भाउजू? यस्तो छ है गाइजहरू, यति अल्गो छ। मैले सिँढी गर्न चाहिँ गनिनँ साथीहरू, किनभने अलिक डर लाग्दो ठाउँ छ क्या, अनि त्यो भएर मैले सिँढी चाहिँ गनिनँ। यो ओ छाँगा
जाउ त्यहाँ नुहाउने ठाउँ दामी नै रहेछ है, तर पारी जानै सक्दैन होला।
हो
पारी चाहिँ चाइनाको होइन होला है।
कति हामी हेर्नुहोस् है गाइजहरू, यस्तो भएर हामी आएको ठाउँमा हामी यहाँ इन्जोय गर्दैछौँ, रमाइलो गर्दैछौँ गाइजहरू। झरिसक्नुभयो तल, हामी दुईजना चाहिँ यतै हामी छौँ पनि झर्नेवालामा, तर अलिक निकै गहिरो छ है, डर लाग्दो। तल हेऱ्यो भने चाहिँ यस्तै डर लाग्छ। जाउँ भाउजू। अब यो भिडियो हेरेर साथ दिनु होला मलाई सबैजनाले। हङ्सी अभि च्यानल है साथीहरू, हेर्नुहोस्, माया गर्नुहोस्। म नयाँ नयाँ छु, भर्खर भर्खर सिक्दैछु, अन्यथा नलिनु होला। मैले जान्दिनँ, बोल्नु जान्दिनँ होला सायद। अनि यसो कमेन्टमा यस्तो पो भन्नुपर्छ हौ दिदी भन्नु होला है सबैजनाले। हामी चाहिँ अब नुहाउनुलाई जानु आँटिराखेका छौँ। यहाँनिर मेरो दाइ भाउजू चाहिँ गइसक्नु भएको छ, ऊ तल जाँदै हुनुहुन्छ।
तातो पानीमा
तातो पानी छ है, ए तातो पानीमा है यो चाहिँ। हामी नुहाउनुलाई
त्यसको पनि नदेख्नु क्या धेरै, फेरि मान्छेहरूले फेरि ए के चाहिँ भन्नु।
यस्तो रहेछ, यस्तो भएर तातो पानी भने रहेछ। दामी छ है ब्युटिफुल। पछि चाहिँ बनिराखेको रहेछ। अब पछि त दामी हुन्छ यो उहरू निकालिसकेपछि। बच्चाहरूले चाहिँ नुहाइराखेको छ, म चाहिँ हेरिराखेको छु। गाइसहरू हामी नुहाइ धुवाइ गरेर पनि आइसकेको छौँ। अब अझ नुहायौँ, फेरि भोलि पनि नुहाउनेछौँ, अनि मात्रै हामी काठमाडौँ आउनेछौँ गाइसहरू। तलै हो नुहाउने ठाउँ चाहिँ। हामी यसरी नुहाइराखेको छौँ। चाहिँ खाना खानुलाई बसिरहेको छौँ। बाबुले चाहिँ खाना खाएर पनि माथि गइसक्यो। हामी यता दुईवटा राखिदिनु। हाम्रो खाना आएको छ खाना, सबैजना खाना खानु लागिरहेको छ। यो चाहिँ तातो पानी ठ्याक्कै नुहाउने घरकै मान्छेहरूको खाना पसल हो। हामी चाहिँ खाना अब खानु लागेको है त गाइसहरू। गाइसहरू यतिखेर चाहिँ रात परिसक्यो, 10 बज्न लागिसक्यो। तैपनि यो खोलाको आवाजले मलाई सुन्नै मन लागेन, तपाईँहरूलाई पनि सुनौ जस्तो लाग्यो, सुन्नु है त। यस्तो आनन्द लाग्ने खोलाको आवाज छ। हामी नेपालीहरू कति धनी छौँ। खोला रुखपात रमाइलो छ साथीहरू। अब हामी सुत्नेछौँ अनि भोलि बिहान भेटौँ है त।
The next day.
यस्तो छ यो गाउँको मान्छेहरूले पनि धन्न यो धुलोहरू सहेको साथीहरू। म त एकदमै अचम्म लागिरहेको छ यो बाटोहरू हेर्दाखेरि त। काठमाडौँको हिँड्नै पर्यो मान्छेहरू। अब जति भएको नभएको काठमाडौँमै पुग्नै पर्यो, हिँड्नै पर्यो। यस्तो खालको बाटोहरू हिँड्दै साथीहरू। यो एरियाको मान्छेहरूले पनि धन्नै सहेको है। आमामामा के खालको यो त धेरै भइसक्यो है यो कुरा। यस्तो छ हामी बल्ल बल्ल धुलो खाँदै खाँदै यहाँ धुलिखेल आइपुग्यौँ। साह्रै नमिठो भयो धुलो खाँदा खाँदा। मन लाग्ने बाटो काटेर यहाँ अब खाना खानुलाई पसिरहेको छौँ। साह्रै झ्याउ लाग्दो बाटो छ यहाँ। बनाउनु त बनाउँदैछ, कुन जुनीमा बनिने हो थाहा छैन। धुलै धुलो हेर्नुहोस्, पिठो छरे जस्तै खालको छ मलाई। यो धुलिखेलको उसमै त होइन, मुखमै धुलिखेल चोकदेखि धुलो धुलो धुलो। साँगा आइपुग्यो है साथीहरू। साँगाको पनि गतिविधि गाई छ, आज हामी चाहिँ घर पनि आइपुग्यौँ। हाम्रो यात्रा पनि एकदम सफल भयो अनि खुसी लाग्यो। र एउटा हिरो चाहिँ यहाँ पुरा व्यस्त भइरहेछ मेरो राजा। अझ एकदम यहाँ पुरा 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 लुगा धोएर अझ त। अनि एउटा मुटुको टुक्रा नि यहाँ।